Welcome to BTI Tips YouTube channel. अब निर्वाचनको कार्यालय धाउनै नपर्ने गरी तपाईहरू आफ्नै घरमा बसी बसी मतदाता नामावलीमा नाम दर्ता गराउन सक्नुहुन्छ। यसभन्दा अगाडि मतदाता नामावलीमा नाम दर्ता गराउनको लागि अनलाइनबाट फर्म भरेर उक्त फर्मलाई लिएर बायोमेट्रिक दिनको लागि निर्वाचनको कार्यालय जानुपर्ने हुन्थ्यो। तर अब राष्ट्रिय परिचय पत्रको सम्पूर्ण डिटेललाई मतदाता नामावलीको वेबसाइट रहेको छ, उक्त वेबसाइटमा लिङ्क गरिदिइसकेपछि अब तपाईहरूले अनलाइनबाट मतदाता नामावलीमा नाम घरमै बसी बसी दर्ता गराउन सक्नुहुन्छ। आउनुहोस्, यो तरिका यो भिडियोमा रहेर हामी हेरौँ र जानौँ। Let's start the video.
गुगलमा आएर यहाँनिर टाइप गर्नुहोला, सर्च बारमा टाइप गर्नुहोस् applyvr.election। applyvr.election लेखेर टाइप गर्नुभयो भने यो फर्स्ट जुन लिङ्क दिएको छ इलेक्सन कमिसन नेपाल, यसमा क्लिक गरेर नयाँ दर्ता अप्सन फर्स्टमा देखिन्छ, यसमा क्लिक गर्नुपर्छ। त्यसपछि राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरेको व्यक्तिले मतदाता परिचय पत्रमा दर्ता गर्नको लागि राष्ट्रिय परिचय पत्र नम्बर हुनु आवश्यक छ। अब राष्ट्रिय परिचय पत्र नम्बर तपाईलाई थाहा छैन भने यहाँनिर क्लिक गरेर हेर्नुहोस्, मा क्लिक गर्नुहोस् र त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर एनआइडी खोजीको तपाईको यहाँनिर विवरण खुल्नेछ। यहाँबाट तपाईले पुरा नाम नेपालीमा वा नेपाली टाइपिङ गर्न जान्नुहुन्न भने अङ्ग्रेजीमा पनि टाइप गरेर हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ नेपालीमा मैले नाम टाइप गरेको छ सम्बन्धित व्यक्तिको। अब त्यसपछि यहाँनिर जन्ममितिमा तपाईहरू विक्रम सम्वतमा जन्ममिति टाइप गर्नुहोस् नाइताबाट हेरेर, र त्यसपछि नाइताको जारी मिति नाइता पछाडि हुन्छ, त्यहाँबाट तपाईहरू हेरेर जारी मितिलाई पनि यहाँनिर टेक्स्ट गर्नुहोस्। क्याप्चा कोडमा आएर यहाँबाट क्याप्चा कोड टाइप गर्नुहोस् र त्यसपछि खोज्नुहोस्मा क्लिक गरेपछि यहाँनिर जाँचिरहेको छ भनेर केही बेरसम्म तपाईले देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यहाँ सुरुमै देखिन्छ फर्स्टमा। अन्य नागरिकता विवरण पनि तपाईहरूको यहाँ देखिन्छ। जन्ममिति, स्थायी प्रदेश, स्थायी जिल्ला, स्थायी नगरपालिका, टोल, स्थायी वार्ड नम्बर, यो सब तपाईको यहाँनिर विवरण आइसकेपछि पुनः ब्याक गएर तपाई त्यही ट्याबमा आउनुहोस् र अब यहाँनिर तपाईले त्यही नम्बरलाई हेरेर टाइप गर्नुपर्ने हुन्छ। अब यो नम्बर यहाँनिर टाइप मैले गरिसकेको छ। जन्ममिति इस्वी सम्बन्धमा तपाईले एडीमा राख्नुपर्ने हुन्छ, जसको लागि मन्थ, डे र इयर यसरी टाइप गर्नुपर्ने हुन्छ। अब यो इङ्ग्लिस डेट टाइप भइसकेपछि फर्स्ट नेम मात्र इङ्ग्लिसमा तपाईले यहाँनिर लेख्नुहोला र सही उत्तर हाल्नुहोस्मा केही म्याथमेटिक्स प्लस माइनसको क्वेसनको एन्सर दिनुपर्छ र त्यसपछि एनआइडीबाट यहाँनिर खोज्नुहोस्मा क्लिक गर्नुभयो भने स्थायी ठेगानामा तपाईले यहाँनिर प्रदेश, वडा नम्बर र त्यसपछि जिल्ला, मतदाता स्थलको नाम यो सबै सिलेक्ट गरेर अर्कोमा क्लिक गर्नुभयो भने यहाँनिर व्यक्तिगत विवरणको जुन अप्सन हुन्छ यसमा तपाईको लगभग सबै कुराहरू फिलअप भएरै आएको हुन्छ, किनभने तपाईको राष्ट्रिय परिचय पत्रसँग लिङ्क भएको हुनाले यहाँनिर विवरणहरू सबै आइरहेको हुन्छ। मोबाइल नम्बर, इमेल राखेर अर्कोमा क्लिक गर्नुहोस् र नाइताको विवरणको अप्सनमा आइसकेपछि यहाँनिर नाइताको किसिम मात्रै तपाईले छुट्याउनु पर्ने हुन्छ र स्थायी ठेगाना जस्तैमा टिक गरेर अब तपाई अर्कोमा गएर यहाँनिर अपाङ्ग रहेको भए यो अप्सनमा आएर कुन किसिमको अपाङ्ग हुनुहुन्छ त्यो टिक गरेर, होइन भने होइनमा क्लिक गरेर अर्कोमा आउनुहोस् र अन्य विवरणमा तपाईले यहाँनिर तपाईको शैक्षिक योग्यता के रहेको छ र कुन समूह वर्ग तपाईको हो त्यो सबै सिलेक्ट गरेर अर्कोमा आउनुभयो भने तपाईको यहाँनिर पुरै विवरण अगाडि देखिनेछ। अब यो विवरणलाई रिचेक गर्नुपर्ने हुन्छ, काहीँ कतै मिस्टेक छ भने यसलाई सच्याइहाल्नुहोस् र अब ठिक छ भने दर्तामा क्लिक गरेपछि यसरी तपाईको मतदाता नामावलीमा नाम दर्ता हुनेछ र दर्ता भइसकेपछि तपाईले राख्नुभएको इमेलमा यो दर्ता नम्बर आउनेछ र घरमै बसी बसी यसरी तपाईहरू मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नुहुन्छ। भिडियो मन परे भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी कमेन्टमा लेख्नुहोस् तपाईहरू मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मलाई बिदा दिनुहोस्। जय नेपाल।